टिकटकबाट भाइरल भएका जोडी मिलन र अस्मिलाई को कोले बिर्सिनुभयो र को कोले चाहिँ सम्झिराख्नु भएको छ। Welcome to my new video. So आजको भिडियोमा चाहिँ मैले के भन्न गइरहेको छु भने मेरो भिडियो र अस्मि मिलनसँगको रिलेटेड कुराहरूलाई चाहिँ सेयर गर्न आएको छु होइन। सो 2 मिनट भए पनि रोकिदिनु होला, त्यतिमै कुरा बुझिहाल्नुहुन्छ। फर्स्टमा चाहिँ हल्का मेरो बारेमा भन्न चाहन्छु। मेरो नाम चाहिँ अविनाश राई होइन, फ्रम सङ्खुवासभा र अहिले चाहिँ हाल दुबईमा चाहिँ काम गर्दैछु, यस्तो काम होइन। सो म चाहिँ भन्न डराउँदिनँ, मेरो काम जे छ त्यही भनिदिइहाल्छु होइन। कसैले चाहिँ अब धस्काउने छ भने है अफिस बोय, अफिसमा बस्ने टाइपको दिँदो रहेछ होइन। म्याक्सिमम् केटाहरूले चाहिँ आफ्नो कामलाई चाहिँ भन्न लजाउँदो रहेछ, बट म चाहिँ लजाउँदिनँ, जे छ त्यही होइन, लुकाएर नि के गर्नु, आउने त्यति नै होइन। सो मेरो बारेमा यही भइगयो। अनि म चाहिँ बच्चादेखि नै युट्युबर बन्ने सपना, एकदम सानो हुँदा नै मलाई युट्युबको बारेमा केही थाहा नहुँदा पनि जस्ट भिडियोहरू हेर्थेँ, म पनि यस्तै बन्छु भन्ने चाहिँ सपना लिएको थिएँ क्या बच्चामा चाहिँ, एकदम युट्युबर बन्ने। अनि युट्युबबाट के हुन्छ कस्तो हुन्छ नि थाहा थिएन, अरूले भिडियो हाल्थ्यो अनि मैले पनि यस्तै भिडियो हाल्न पाएँ भन्ने चाहिँ हुन्थ्यो कि होइन। सो त्यसपछि मैले केही भिडियोहरू पनि बनाउन थालेँ, हाल्न थालेँ। फर्स्टमा चाहिँ मलाई थाहा भयो कि युट्युबमा चाहिँ यस्तो यस्तो होइन, how to create channel होइन, त्यस्तो how to how to how to त्यसो गरेर चाहिँ अनि सर्च गर्दा चाहिँ आउँदो रहेछ भन्ने थाहा भएपछि मैले युट्युब च्यानल चाहिँ कसरी क्रिएट गर्ने, कसरी भिडियो अपलोड गर्ने भनेर हेरेँ। अनि त्यसलाई चाहिँ मेरो चाहिँ यस्तो माइन्ड छ भने यस्तो छ कि एकैचोटिमा याद हुँदैन कि, अनि हेर्दा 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 गरेर चाहिँ मैले युट्युब च्यानल क्रिएट गरेँ होइन। त्यसपछि त्यो बेला मेरो युट्युब च्यानलको नाम राखेँ ककटेल हब। ककटेल हब होइन, किनभने मेरो पर्सनल कुनै कन्टेन्ट नै थिएन कि आफू बोलेर भ्लगिङ या त केही इन्फर्मेसन टाइपको मोटिभेसन त्यस्तो खालको कन्टेन्ट थिएन। मतलब म बनाउन सक्दिनँ किनभने म इन्ट्रोभर्ट टाइपको होइन, अगाडि जान, कसैको अगाडि जान, गएर बोल्न त्यस्तो सक्दिनँ थिएँ। सो मैले चाहिँ अरूको क्लिप्सहरूलाई चाहिँ काटेर काटेर म्युजिकमा मिलाएर हालिदिन्थेँ होइन। अनि तर त्यो मलाई कसरी हाल्ने अनि कसरी क्रिएट गर्ने सम्म चाहिँ थाहा थियो युट्युबको बारेमा, बट अरूको भिडियो हाल्दा होइन, म्युजिक हाल्दा चाहिँ के हुन्छ भन्ने थाहा थिएन। सो मैले चाहिँ त्यसरी हाल्थेँ हाल्थेँ होइन, केपपहरूको त्यस्तो त्यस्तो होइन, यो ऋतिक रोशनहरूको अनि नेपाली म्युजिकमा चाहिँ काटेर बनाएर हाल्थेँ अनि कपिराइटहरू देखाइरहेको थियो होइन मलाई। तर के थाहा भएन, पछि पछि बिस्तारै थाहा भयो होइन यो कपिराइटको बारेमा, कपी स्ट्रिकको बारेमा मलाई थाहा हुँदै गयो। सो मैले चाहिँ त्यो च्यानलमा चाहिँ 1K plus चाहिँ बनाएको थिएँ, अरूलाई सेयर गरेर साथीभाइलाई भनेर। त्यहाँ चाहिँ आफै सब्सक्राइब चाहिँ आएको थिएन होइन, मेरो कन्टेन्टको भरमा चाहिँ आएको थिएन, अरूलाई भनेर भनेर मैले 1K चाहिँ पुऱ्याएको थिएँ। अनि त्यो मेरो च्यानलमा चाहिँ दुईवटा कपिराइट स्ट्रिक आयो होइन। अनि बुझ्दै पनि जाँदै थिएँ यो ठिक होइन रहेछ, यस्तो यस्तो प्रब्लम आउने रहेछ यो कुराले। जब बुझेँ तबसम्म त्यो आइसकेको थियो। अनि मैले त्यो च्यानललाई छोडिदिएँ र मैले अर्को च्यानल खोलेको छु जुन यो हो, भिडियो बनाउँदैछु र म यहाँ बोल्दैछु होइन। So Avinash KR official. So यदि मेरो मेहनतलाई होइन र मेरो चाहनालाई बुझ्न सक्नुहुन्छ भने प्लिज सपोर्ट, सब्सक्राइब गरिदिनु होला। र कुरा अगाडि बढाउँ अब मेरो अस्मि र मिलनसँगको रिलेटेड विथ my भिडियो होइन। के भने चाहिँ म चाहिँ प्रायः जस्तो भ्लगिङ गर्थेँ, भ्लगिङ बनाउँछु अनि बेला बेला यसो मुड चल्दा या अरूको अलिकति ट्रेन्डिङ या अरूको केही चलिरहेछ अलिकति होइन, अलिक समथिङ ह्यापन त्यो टाइपको चलिरहेछ भने यसरी केही बोलिदिन्छु होइन। जस्तो अहिले मेरो भिडियो र त्यो अस्मि मिलनको केही रिलेटेड छ, म बोल्दैछु, त्यस्तै बनाउँछु। बेलाहरू चाहिँ म्याक्सिमम् सर्ट्स अनि भ्लगिङ होइन, केही आफ्नै नेचर भिडियोहरू ल्याउन मन छ, त्यही भएर। अनि जस्ट अहिलेको लागि चाहिँ भ्युवर्स होइन, मेरो च्यानललाई अलिकति ग्रो गर्नको लागि अलिकति ट्रेन्डिङलाई फलो गर्दैछु। पछि चाहिँ मेरो पर्सनल नै आउनेछ, सपोर्ट गरिदिनु होला। मैले पनि खतरा गर्ने चाहिँ सपना बोकेको छु प्लिज। अनि रिलेटेडको कुरा के हो भने चाहिँ त्यस्तो भ्लग स्लग बनाउँथेँ होइन, मेरो भिडियो भनेको भ्युज भनेको त्यही हो, धेरैमा आउँदा 60-70 अनि नत्र 20, 25, 15, त्योभन्दा चाहिँ बढी आउँदैन थियो। म चाहिँ एकदम अपसेट नै भइसकेको थिएँ र अझै पनि त्यस्तै छु।
अनि मैले चाहिँ बनाउँदा बनाउँदा गर्दै गएँ, गर्दै गएँ होइन, सब्सक्राइबहरू चाहिँ अब सर्ट्सहरूबाट चाहिँ मेरो आइराखेको थियो। मैले चाहिँ के डिसिजन लिएँ भने यो जुन मेरो अहिलेको च्यानल छ त्यो चाहिँ अरू साथीहरूलाई भनेर अरूलाई फोर्स गरेर चाहिँ नगर्ने, आफ्नै कन्टेन्टबाट होइन, आफ्नै दमबाट जस्तो भए पनि होइन, एउटा दुइटा गरेर भए पनि कलेक्ट गर्ने चाहिँ मैले डिसिजन लिएँ कि। सो कसैलाई मैले भनिनँ, एक दुईजना साथीहरूलाई भने होला, बट त्यत्रो भनिनँ। जति पनि सब्सक्राइब छ अहिले 1.7, 1.07, त्यो चाहिँ अलिकति कन्टेन्टबाटै आएको हो र सर्ट्सहरूबाट चाहिँ धेरै आएको थियो। र सर्ट्सहरू चाहिँ अब फन्नी भयो केही भयो, त्यसमा चाहिँ नेपाली म्युजिकहरू कम नै युज हुन्छ। सो अरू कन्ट्रीबाट हेरिदिने रहेछ के, र सब्सक्राइब पनि अरू कन्ट्रीबाट। त्यस्तो हुँदा चाहिँ यदि हामीले नेपाली कन्टेन्ट बनाउँदा, लामो भिडियो बनाउँदा चाहिँ हाम्रो भिडियो भ्युवर्स त सब्सक्राइबर त अरू भयो नि त। सो उनीहरूले चाहिँ हेरिदिँदैन, त्यो कुरा वास्ता पनि गरिदिँदैन। अनि मैले फेरि त्यो कुरालाई चाहिँ यो गरेर अलिकति लङ भिडियोमा मैले बनाउने ट्राई गरेँ, कोसिस गरेँ, गर्दैछु अझै होइन, अनि गरिराख्नेछु जबसम्म पुरा हुँदैन। अनि कुरा चाहिँ के हो भने त्यही हो, मेरो लङ भिडियोमा भ्लगिङमा चाहिँ त्यसरी आइरहेको थियो। 100 कट्यो भने पनि यत्तिकै खुसी हुन्थ्यो होइन। अनि एकचोटि चाहिँ कस्तो भने यो मिलन र अस्मिको ब्रेकअप होइन भनेर चाहिँ बिफोर आफ्टर बिफोर आफ्टर भनेर फोटो या भिडियोहरू चाहिँ एकदम टिकटकमा भाइरल भइरहेको थियो, फेसबुकमा जतैततै देख्थेँ कि त्यसरी भिडियोहरू चाहिँ एकदम सुन्थेँ होइन। अनि किनभने एक टाइममा चाहिँ टिकटकको जोडी हो नि त दुईजना चाहिँ एकदम भाइरल होइन, खतरा भाइरल नै थियो नि त, एकदम इन्टरभ्यूदेखि लिएर हरेक कुराहरू उनीहरूको हुन्थ्यो। सो त्यो कुरामा चाहिँ अलिकति बोल्न मन लाग्यो। अनि मैले रिसर्च गर्दै गएँ होइन, यताउता टिकटकमा भयो, युट्युबमा भयो, फेसबुकमा भयो, हेर्दै गएँ, तिनीहरूको आइरहेको छ। बट मैले रिजन चाहिँ पत्ता लागेन कि के भएर चाहिँ ब्रेकअप भएको र नयाँ जोडी पनि बनिसकेको थिएछ। अहिलेको चाहिँ मिलन र के भन्ने छ हौ एउटा, मैले नाम बिर्सेँ, बट म पक्कै पनि त्यहाँ मेन्सन गर्नेछु। नयाँ जोडीको चाहिँ जुन केटी छ अहिले मिलनसँग, त्यसको नाम चाहिँ मलाई थाहा भएन। सो त्यो कुरा चाहिँ होइन बोल्न मन लाग्यो त्यो कुरामा। अनि मैले चट्टै ड्युटीबाट आएँ, राति थियो, अनि मेरो फोन पनि राम्रो थिएन, त्यो भिडियो हेर्न सक्नुहुन्छ, म मेन्सन गरिदिनेछु होइन। अनि मेरो फोन पनि त्यो अलिकति कस्तो थियो कि सस्तोवाला थियो, फ्ल्यास लाइट बालेर चाहिँ मैले भिडियो बनाएको थिएँ, सबै अनुहारमा ब्लर आइदिइरहेको थियो। बट मैले त्यस्तै भयो भने पोस्ट गरेँ। अनि बिहान हेरेँ, भोलि बिहान मेरो छुट्टी थियो, बेलुकासम्ममा त 90 90 90 90 भ्युज आइदिरहेको होइन। म त सक भएँ, यति खुसी भएँ, अरे यार यत्रो भ्युज, किनभने मेरो 20-30 हो नि त भ्युज आउने भनेको। अनि एकैचोटि एक दिनमै 20-30 पनि मेरो 3-4 दिनमा आउँथ्यो, एकै दिनमा बेलुकासम्ममा चाहिँ 7-8 घन्टामा चाहिँ 90 आउँदा म एकदम खुसी भयो कि। हेर्दै हेर्दै गएँ, भरे भात खाने बेलासम्म त 100 काटिदिरहेको। अनि त्यो भिडियो हेर्दै हेर्दै होइन बिस्तार बिस्तारै बिस्तार बिस्तारै भ्युज गर्दै 2K 1K, बाफ्रे म यति खुसी भएँ होइन। अनि त्यहाँबाट चाहिँ त्यो भिडियोबाट मैले के बुझेँ भने चाहिँ मिलन र अस्मिको फ्यान फलोवर्स चाहिँ ज्यादा चाहिँ इन्डियाबाट थिएछ होइन। किनभने "Explain in Hindi, old is gold" होइन भनेर चाहिँ धेरै कमेन्टहरू आएको थियो होइन इन्डियाबाट। सो म चाहिँ लगत्तै चाहिँ होइन, अनि राति नै गएँ, एक्लै गएँ होइन, एक्लै गएँ पर रम्बलमा, जुन डरलाग्दो एरिया छ, त्यहाँ जे पनि हुन सक्थ्यो। बट मलाई यत्रो कन्फिडेन्ट आयो कि म गएर बनाइदिएँ हिन्दीमा। अनि फेरि रिसर्च गरेँ, बट मैले अझै पनि पत्ता लगाएको थिएन कि के भएर ब्रेकअप। उनीहरूले चाहिँ कतिले चाहिँ के भएर ब्रेकअप भयो होइन त्यो पनि सोधिरहेको थियो। त्यो रिजन चाहिँ मैले उनीहरूलाई दिन सकिनँ, बट हिन्दीमा जानी नजानी डर लाग्दै राति बनाएँ। त्यो भिडियो पनि म मेन्सन गर्छु, हेर्न सक्नुहुन्छ। सो त्यो भिडियोजले त झन् फर्को मारे। अहिले त्यसमा चाहिँ समथिङ 12K पुगिसक्यो होला, 12 या 13K पुगिसक्यो होला होइन। अनि मेरो लङ भिडियोमा सबभन्दा टप भ्युज भनेको चाहिँ यो दुईवटा भिडियोमा। त्यसैले चाहिँ मैले फेरि यो भिडियो एज अ पार्ट 4 के, अनि त्यसपछि मैले त्यो भ्युजहरू धेरै आएपछि फेरि पार्ट 3 टाइपको एउटा बनाएँ त्यसमै, त्यो पनि 400-500 आइदिएको क्या भ्युज, अहिलेसम्म 400-500 आइसक्यो होला। त्यही भएर चाहिँ एकदम हाम्रो यो मेरो भिडियोसँग चाहिँ एकदम रिलेटेड उनीहरूको छ भन्नुको कारण चाहिँ यही हो। मेरो जति पनि अहिलेसम्म 200 कटिसक्यो, मेरो सर्टमा मात्रै धेरै भ्युज आउने, लङ भिडियोमा सबभन्दा टप भ्युज भनेको चाहिँ उनीहरूको भिडियोमै आएको छ होइन। त्यही भएर चाहिँ मैले अझै मतलब हजुरहरूलाई एक्सप्लेन गर्दैछु रिजन के थियो, उनीहरूसँगको रिलेटेड यही नै होइन। सो यदि अहिलेसम्म भिडियो हेरिदिनु भयो भने चाहिँ के लाग्छ हजुरहरूको मनमा? बिर्सिनु भयो कि बिर्सिनु भएको छैन त्यो पुरानो जोडीलाई? ओल्ड is gold ठिक छ कि अहिलेको न्यू जोडी ठिक छ होइन? कुन सही लाग्छ प्लिज कमेन्ट गरिदिनु होला र मलाई पनि सपोर्ट गरिदिनु होला। पछि गएर मैले भनिहालेँ अघि नै, आफ्नै पर्सनल होइन, पर्सनल भिडियोहरू, नेचर भिडियोहरू, ओरिजिनल भिडियोहरू चाहिँ खतरा खतरा गरेर चाहिँ ल्याउनु मन छ होइन। अलिकति भ्युजहरू आउनु थाल्यो भने, किनभने अलिकति मेरो घरमा प्रब्लम छ, सो मैले चाहिँ मेरो कन्टेन्टमा फोकस दिन सक्दिनँ, 100% दिन सक्दिनँ। 100% दिन थालेपछि होइन केही इन्भेस्ट पनि चाहियो, खर्च लाग्छ, केही लाग्छ। सो त्यही भएर मैले चाहिँ 100% मेरो भिडियोमा दिन सकेको छैन। सो यदि हजुरहरूले सपोर्ट गरिदिँदै गर्नुभयो भने चाहिँ पछि गएर इन्भेस्ट गर्न पनि डराउने छैन, खर्च गर्न पनि डराउने छैन। भिडियोहरू चाहिँ खतरा आउनेछ। सो यतिन्जेललाई चाहिँ होइन हेरिदिँदै गर्नु होला यही भिडियो। Thank you so much for watching and त्यो सपोर्टको लागि एकदम एकदम thank you so much. Bye bye.